केही दिन अगाडि तपाईँका पार्टीका अध्यक्ष पिएसओ पनि छोडेर गाडी पनि छोडेर भारततिर लाग्नुभयो। किन लाग्नुभयो?
मलाई लाग्छ त्यो उहाँ बर्दियामा कार्यक्रममा हुनुहुन्थ्यो र बर्दियाबाट उहाँलाई सप्तरी जानुपर्ने। एउटा त मलाई लाग्छ त्यो बाटोको कारणले, अर्को त्यही मौकामा उहाँले अब चिने जानेका यसो शुभचिन्तकहरूलाई भेटघाट गर्ने कार्यक्रम गर्नुभयो। त्यसैले यसलाई छोटो बाटो,
भनेको भारतका समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव तपाईँका पार्टीका शुभचिन्तक समर्थक।
हामी पनि समाजवादी, उनीहरू पनि समाजवादी होइन। त्यो समाजवादी त्यो सोच विश्वभरका समाजवादी, भारतका मात्रै होइन, विश्वभरका समाजवादीलाई हामीले आफ्ना शुभचिन्तक भनौँ, अलि नजिकका विचार मिल्ने शक्ति मान्छौँ। त्यसैले त्यो पनि
बडा रमाइलो छ यादवजी, तपाईँ बाटो लामो भयो भनेर भारतको बाटो भएर जाने अनि त्यहाँका प्रभावशाली मध्येका नेतासँग भेट गर्ने, फोटो सार्वजनिक हुने, तपाईँ भन्नुहुन्छ शुभचिन्तकसँग भेट भएको, समाजवादी समाजवादी मिलेको भनेर।
त्योभित्र
सप्तरी पुग्ने बाटो छोटो भएको हो कि सत्तामा पुग्ने बाटो छोटो भएको हो?
होइन, यो सत्तामा पुग्ने योसँग अहिले उनीहरू पनि अहिले सत्तामा छैन।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।